हेलो नमस्ते, एप्पल टेक्नोलोजीको नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज म हजुरलाई फ्रीमा अनलाइन प्रेजेन्स कसरी क्रिएट गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। यदि हजुर अनलाइन बिजनेस गर्न खोज्दै हुनुहुन्छ र जिरो इन्भेस्टमेन्टमा हजुर अनलाइन प्रेजेन्स खोज्दै हुनुहुन्छ र अनलाइनबाटै सेल गर्न खोज्दै हुनुहुन्छ भनेदेखि यो भिडियो हजुरलाई एकदम हेल्पफुल हुन सक्छ। कुनै पनि वेबसाइट, वेब एप्लिकेसन र सफ्टवेयर्सहरू बनाउनु परेमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Web address www.atnepal.net। यो र यस्तै थुप्रै युजफुल भिडियोहरू पनि चाहनुहुन्छ भने यहाँ हेल्पमा atnepal.netमा गएर हेल्पमा क्लिक गर्नुभयो भने यहाँ धेरै युजफुल भिडियोहरू हेर्न सक्नुहुन्छ। र अब सुरु गरौँ हाम्रो टपिक। र आज म हजुरलाई मेनली दुईटा प्लेटफर्मको बारेमा कुरा गर्न गइरहेको छु। एउटा सोसियल मिडिया र next one is market place. मेरो प्रिभियस भिडियो हेर्नुभएको छ भनेदेखि, योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छ भने हजुरलाई मार्केट प्लेसको बारेमा डिटेल्स थाहा भइसकेको हुनुपर्छ र मार्केट प्लेस के हो, इ कमर्स मार्केट प्लेसहरू के हो भन्ने कुरा कन्फ्युजन छ भने त्यसमा पनि हेर्न सक्नुहुन्छ। त्यसमा मैले इ कमर्स र मार्केट प्लेसको डिफ्रेन्सको बारेमा पनि भनेको छु। र सुरु गरौँ सोसियल मिडियाबाट। सोसियल मिडियामा सबभन्दा बढी ट्राफिक आउने अर्थात् वेबसाइट भिजिटर आउने चाहिँ हजुरको फेसबुक हो, त्यसपछि युट्युब पनि छ र यसमा मैले मेन्सन नगरेको एउटा अर्को पनि छ पिन्ट्रेस्ट। सपिङको लागि हो भनेदेखि चाहिँ इ कमर्स साइटहरूको लागि पिन्ट्रेस्ट पनि एकदम राम्रो छ। मैले सरी यहाँ मेन्सन गर्न बिर्सिएँ। त्यो बाहेक अर्को ट्विटरहरू पनि छ, लिङ्कडिनहरू पनि छ, बट अरू सोसियल प्लेटफर्महरू पनि छन्। बट मेरो रोजाइमा चाहिँ फेसबुक अनि युट्युब अनि पिन्ट्रेस्ट पर्छ। हजुरले अब फेसबुक फ्यान पेजमा चाहिँ हजुरले अब फेसबुक सुरुमा फेसबुक पेज क्रिएट गरेर हजुरले आफ्नो प्रडक्टहरू सेल गर्न सक्नुहुन्छ र जति हजुरको लाइकहरू बढ्दै जान्छ, इन्टरेक्सनहरू बढ्दै जान्छ, त्यति नै हजुरको प्रडक्टहरू सेल हुँदै जान्छ। सुरुमा हजुरको लाइक अब कम हुन्छ, पछि बिस्तारै बढ्दै जान्छ कन्टिन्यू इफोर्ट भइसकेपछि। अब धेरै जस्तो सेलरहरूको चाहिँ के नेचर हुन्छ भन्दाखेरि एक दुई हप्ता गर्ने, एक महिना गर्ने, त्यसपछि ट्राफिक आएन, सेल भएन भनेर त्यो अफ गर्ने हुन्छ। सुरुमा एक दुई दिन गर्दाखेरि चाहिँ धेरै टाइम दिने, त्यसपछि बिस्तारै टाइम कम गर्दै जाने, त्यसपछि अब केही टाइमपछि छोड्ने त्यस्तो बानी हुन्छ 1 विक जतिपछि। त्यस्तो गर्नुको सट्टा अब दिनको 1 आवर, 2 our अथवा 3 आवर कति टाइम दिनुहुन्छ डेली, त्यो टाइम दिएर लङ टर्मसम्म जानुभयो भनेदेखि चाहिँ त्यसले आउटपुट राम्रो दिन्छ। र फेसबुक फ्यान पेज कसरी क्रिएट गर्ने भन्ने सोचिराख्नु भएको छ भने मेरो वेबसाइट atnepal.netमा अघि नै हेल्प पेजमा गएर यो how to make fan page यहाँ मैले दिएको छु। यो हेल्प पेजमा यो पेज भयो। यो भयो अब फेसबुक फ्यान पेजबाट गर्ने सेल गर्ने कुरा। अर्को चाहिँ नि फेसबुक ग्रुपमा पनि सेल गर्न सक्नुहुन्छ। हजुरले फेसबुक डाइरेक्ट सेलिङ ग्रुपहरूमा पनि सेल गर्नुहुन्छ अथवा सक्नुहुन्छ, अथवा फेसबुक फ्यान पेजमा पोस्ट गर्नुभएको कुरालाई फेसबुक ग्रुप्सहरूमा पनि सेयर गर्न सक्नुहुन्छ र फेसबुक ग्रुपहरू पनि पावरफुल ग्रुपहरू पनि छ, राम्रो ग्रुपहरू। त्यस्तै आफ्नो प्रडक्टको एउटा भिडियो बनाएर युट्युबमा पनि राख्न सक्नुहुन्छ। जस्तै कि युट्युबमा मैले रियल इस्टेटहरूको अथवा अरू कुनै प्रडक्टहरूको पनि भिडियोहरू बनाएर राखेको र राम्रो भ्यू आएको मैले देखेको छु। त्यस्तै अर्को साइट हो पिन्ट्रेस्ट। पिन्ट्रेस्टमा पनि हजुरको राम्रो सेल भएको कुराहरू मैले टाइम टाइममा सुन्नमा पढ्नमा आइरहेको छ। नेपालको लागि त थाहा छैन, तर बाहिरको लागि चाहिँ धेरै सेल भएको भन्ने कुरा, राम्रो सेल भएको भन्ने कुरा चाहिँ यसबाट सुनिन आएको छ। यदि हजुर ह्यान्डिक्राफ्ट बिजनेसमा हुनुहुन्छ भने यो एउटा चाहिँ नि हजुरलाई राम्रो एउटा सेलिङ गेटवे हुनसक्छ। र कुनै कुनै सेलरहरूले फेसबुक, यो ट्विटर, यो गुगलमा भन्दा पनि पिन्ट्रेस्टमा चाहिँ नि राम्रो आउटपुट आएको कुराहरू पनि गरेको छ, यो जस्तै यो प्रडक्टहरू सेलिङ गर्ने केसमा। त्यस्तै गरी हजुरले अब मार्केट प्लेसमा सोसियल मिडिया बाहेक अर्को मार्केट प्लेसमा पनि जानुहुन्छ भनेदेखि नेपालमा अहिले चलेको भनेको हाम्रो बजार daraz.com हो। अहिले चलेको साइटहरूमा हजुरले आफ्नो प्रडक्ट राख्नुहुन्छ भने सेल हुने चान्स हाई हुन्छ, किनभने चलेको साइटमा ट्राफिक धेरै आएको हुन्छ। र अब अरू कुनै अब नयाँ साइटहरू नचलेको साइटहरूमा राख्नुहुन्छ भने चाहिँ त्यहाँबाट सेल हुने चान्सेस अलिक कम हुन्छ। र बाहिरको इन्टरनेसनल मार्केट प्लेसहरूको कुरा गर्नुहुन्छ भने एमाजोन, इबे, त्यसो ह्यान्डिक्राफ्टहरू गर्नुहुन्छ भने ह्यान्डिक्राफ्टको छुट्टै यस्तो मार्केट प्लेसहरू पनि मैले देखेको छु कति।
अब हजुरले आफ्नो प्रडक्ट हाम्रो बजारमा राख्नुहुन्छ, दराजमा राख्नुहुन्छ, सेल भएन भन्नुहुन्छ भनेदेखि अब कुनै कुनै हजुरको कस्तो हुन्छ भने आफ्नो प्रडक्ट क्याटेगोरी अनुसार पनि मार्केट प्लेस फरक हुनसक्छ। जस्तै हाम्रो बजारमा सेल भनेको धेरै सेल हुने कुरा दराजमा अलिक कम हुनसक्छ, दराजमा अलिक कम हुने कुरा हाम्रो बजारमा हुनसक्छ। तर हाम्रो बजार र दराज ओभरअल एउटै हो। मैले इक्जाम्पल मात्र दिन खोजेको। जस्तै कि अब ह्यान्डिक्राफ्ट गर्नुहुन्छ भने अब अमेजन, इबे छ, त्यो बाहेक अरू साइट, अरू मार्केट प्लेसहरू पनि छन्। र यसरी हजुरले जिरो लगानीमा आफ्नो अनलाइन बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। यो जिरो लगानी भन्दैमा प्रडक्टको चाहिँ मैले कुरा गरेको छैन, यो अनलाइन प्रेजेन्सको मात्र मैले भन्न खोजेको हो। Thank you for watching.